यो वृत्रासुर महाराज पूर्वजन्ममा चित्रकेतु नाम गरेको राजा थियो। चित्रकेतु नाम गरेका राजा, धेरै रानीहरू थिए तर सन्तान भएन। अङ्गिरा र नारदजीको आशीर्वादले पुत्रेष्टि यज्ञ गरियो। त्यो प्रसादलाई जेठी रानी कृतद्युतिले स्वीकार गरिन्। प्रसादको फलस्वरूप गर्भ रह्यो। समय बित्दै जाँदा पुत्र प्रकट भयो। हर्ष शोक दिनेवाला पुत्र हुन्छ भनिएको थियो। समय बित्दै गयो महाराज, शुक्ल पक्षको चन्द्रमा बढे जस्तै गर्भ बढ्दै गयो महाराज, बच्चा बढ्दै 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 गयो। समय बित्दै जाँदा अरू रानीहरूले विचार गरे, ओहो यसको छोरो, जेठीको छोरो राजा भयो भने हामीलाई चाहिँ नोकर्नी बनाउँछ यसले, यो महारानी भएको के देख्नु हामीले, यसको बच्चालाई बाँकी राख्नु हुँदैन, मार्नुपर्छ। निश्चय गरे महाराज, रात्रिमा शयन गरेको अवस्थामा लगेर विष खुवाइदिए। बिहान छोरो उठ्दैन। रानीले भनिन् सेवा गर्नेवाला धात्रीलाई, दासी जाऊ त हेर त किन हो छोरो उठ्दैन। दासी गइन्, गएर यसो हेरेको त महाराज खाटमा यसो ढलेको छ, आँखा पल्टाइसकेछ। तस्यास्तदा कर्ण्यभृशातुरं स्वरं घ्नन्त्या कराभ्यां मुर उच्चकैरपि। ठुलो स्वरले कराउन लागिन्, चिच्याउन लागिन्। दौडेर राजा पनि पुगे। के भयो भनेर यसो हेरेको त महाराज ददर्श बालम सहसा मृतम सुतम, सहसा उसको प्राण गएको देखियो। पपात भूमौ परिवृद्धया सुचा मुमोह विभ्रष्ट शिरोरुहाम्बरा। आँखा पल्टाइसकेको छ, हाहाकार गरिन्, रानी रुदन गर्न लागिन्, राजा पनि रुन थाले। नारदजी फेरि पुग्नुभयो, गएर सम्झाउनुभयो, हे महाराज किन रुनुभएको? आफ्नो भाग्यमा जे जे छ त्यो भएरै छोड्छ, नहुने कुरा जति टाउको ठोके पनि हुँदैन, हुने कुरा भएरै छोड्छ, किन चिन्ता लिनुहुन्छ? कौ युवाम ज्ञान सम्पन्नौ महिष्ठौ च महीयसाम। हजुर को हुनुहुन्छ? राम्रो आफूलाई ज्ञानी भन्ठान्नुहुन्छ। अवधूतको भेषमा देख्छु, तिम्रो छोरो मरेको भए थाहा हुन्थ्यो कस्तो हुन्छ भन्ने कुरा। तिम्रो मरेको छैन, अर्कालाई उपदेश गर्न त सजिलो भइहाल्छ नि, पीडा पर्नेलाई पो पीडा छ, तिमीलाई त जे भन्दै पनि भइहाल्छ। साँच्चीकै ज्ञानी हो भने मेरो मरेको पुत्र ल्याइदियो। नारदजीले आफ्नो योगबलको प्रभावले गइसकेको आत्मालाई कर्षण गरेर ल्याउनु भयो। बाबु हेर्दा तिम्रा मातापिता तिमी मर्यो भनेर रुँदै हुनुहुन्छ। त्यो भर्खरै मरेको बालकले भन्न लाग्यो, हे नारदजी, कुन जन्मका मातापिता मेरा? मातापिता अघि सरेर भने, ए तेरो कति मातापिता छन् र? उसले भन्यो, हे पिताजी, कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यङ् नृयोनिषु। कर्मको गतिले घुम्ने क्रममा मैले धेरैलाई मातापिता बनाएँ, धेरैलाई मैले मातापिताको रूपमा स्वीकार गरेँ, मेरा धेरै मातापिता भएका छन्। हजुर कुन जन्मको हुनुहुन्छ? सुन्ने बित्तिकै वैराग आयो महाराज, यिनै सपत्नीहरूले विष खुवाएर मलाई मारेका हुन्, सब यथार्थ बताइदिए। राजालाई पनि वैराग आयो। तत्काल राज्य त्यागेर चित्रकेतु राजा तपस्या गर्न जानुभयो। शेषजीको तपस्या गर्नुभयो र विद्याधर लोकलाई प्राप्त गर्नुभयो। एक दिन विमानमा चढेर कैलाशबाट जाँदै हुनुहुन्थ्यो। सभा बसेको रहेछ महाराज। त्यही सभामा यो पुग्यो। शिवजी उपदेश गर्न लाग्नुभएको रहेछ पार्वतीलाई काखमा राखेर। यसले गएर भन्नु, हेर हेर, एष लोकगुरु साक्षात् धर्मं वक्ता शरीरिणाम आस्ते मुख्य सभायाम वै मिथुनी भूय भार्यया। आफ्नी भार्यालाई काखमा राखेर धर्मको उपदेश गर्दैछन् एष लोकगुरु। यसले के अर्थ दियो? शङ्करजीलाई भन्दा पनि पार्वतीलाई असर पर्यो। यसरी धर्मको उपदेश गर्ने बेलामा काखमा गएर बस्नुहुन्थ्यो त्यसले, पार्वतीले भने जस्तो पो पर्न गयो।
पार्वतीलाई क्रोध आयो, झुरुक्कै उठ्नुभयो, आएर भन्नुभयो, न वेद धर्मम किल पद्मयोनिर। म यसरी नै बसेर शङ्करजीले उपदेश गर्नुभएको छ पहिला पनि, त्यही बेलामा ब्रह्माजीले पनि देख्नुभएको छ, खै केही भन्नु भएन। न ब्रह्मपुत्र, ब्रह्मजीका पुत्रहरूले पनि देख्नुभएको छ, केही भन्नु भएन। भृगु नारदाद्या, भृगुले पनि देख्नुभएको छ, नारदजीले पनि देख्नुभएको छ। न वै कुमारः, सनत कुमारले पनि देख्नुभएको छ, खोइ कसैले विरोध गर्नु भएन आजसम्म। कपिलो मनुष्य, कपिल देवले पनि देख्नुभएको छ, मनु महाराजले पनि देख्नुभएको छ, कसैले निषेध गर्नुभएको छैन। तँ जान्ने भएर बोल्ने को होस्, कहाँबाट आएको होस्, आफूलाई ठुलो ज्ञानी भन्ठान्छस्, तेरो मति दूषित रहेछ, तेरो दूषित मतिले त्यही देख्यो, त विषयी रहेछस्। जा अतः पापी यशिम योनिम आसुरीम याहि दुर्मते। जा दुर्मते, त असुर कुलमा जन्मन योग्य छस्, त राक्षस भइजा, श्राप दिनुभयो। दौडेर गएर पार्वतीको दिव्य चरणारविन्दमा गएर शिर राख्नुभयो र भन्नुहुन्छ, हे पार्वती, हे अम्बिके, हजुरको श्राप मलाई स्वीकार छ, म श्राप स्वीकार्छु, मेरो अपराध स्वीकार्छु। म भर्खरै संसार चक्र घुमेर आएको हुनाले मैले त्यहीँको जस्तो भन्ठानेर हजुरहरूमा त्यस्तो दृष्टि परेछ मेरो, मलाई क्षमा गरिदिनुहोस्। जा त्यसो भए असुर भए पनि भगवान नारायणमा तेरो मति रहनेछ। शिवजी र पार्वतीकै आशीर्वादबाट भगवान नारायणको भक्ति मिल्ने हो। पार्वतीजीले आशीर्वाद दिएको हुनाले यसले भगवान नारायणको भक्ति गरेको थियो। जा भगवान नारायणमा तेरो मति रहनेछ। यसरी आशीर्वाद दिनुभयो र यो अहिले वृत्रासुर नाम गरेको असुर भएर प्रकट भएको थियो। अब महाराज इन्द्रसँग केही सिप नलागेपछि दितिले एक दिन कश्यप ऋषिलाई बोलाएर दिव्य सेवा गरिन्, पाउ धोइन्, चन्दन पुष्प अक्षत प्रदान गरिन्, मक्ख पारिन्। महाराज हिजो अस्तिभन्दा आज श्रीमतीले नौलो व्यवहार देखाउँदै छिन् भने सावधान हुनुपर्छ। जाने बित्तिकै झोला समाइदिन् भने, जाने बित्तिकै पानी दिइहालिन् भने, जाने बित्तिकै आफ्ना कपडाहरू धोएर पट्याएर राखेको रहेछ भने, सबै कुरा मिल्या रहेछ भने सावधान हुनुपर्छ। बोली पनि अर्कै आयो भने कि पैसा माग्नलाई हो कि माइत जानलाई हो, यो दुईटा मध्ये एउटा चिज अब फुस्क्यो भने जाने भयो, घाटा पऱ्यो भने जाने भयो। सावधान हुनु, मक्ख नपर्नु, गोजी सब खाली गरेर बस्नु भन्छन्। त्यस्तै कश्यप ऋषिलाई त आज दितिले यति सेवा गरिन्, यति सेवा गरिन्, मक्ख पारिन्। कश्यप ऋषिले भन्नुभयो, दिति तिम्रो सेवाद्वारा म प्रसन्न भएँ, के वर माग्छौ वर माग। दितिले भनिन्, हे ऋषिवर, साँच्चै दिनुहुन्छ? दिन्छु। दिनुहुन्छ भने मलाई इन्द्र मार्ने छोरो दिनुहोस्, म इन्द्र मार्ने छोरो जन्माउन चाहन्छु। राम राम राम, हेर हेर, भित्र चाहिँ यस्तो छुरा तिखो भएर बसेको रहेछ, बाहिर चाहिँ ए मिठो बोलेर मलाई यसले कस्तो बाध्यता बनाउन लागि। यिनीहरूको भर हुँदो रहेछ, विश्वास हुँदो रहेछ, भित्र के घुमिराखेको छ थाहा हुँदो रहेछ। के गरौँ अब, दिन्छु भनिसकेँ, अब के भनौँ? कठोर व्रत बताइदिन्छु भनेर भन्नुभयो। हे देवी, इन्द्र मार्ने छोरो भए त एक वर्ष व्रत गर्नुपर्छ। एक वर्ष भइहाल्छ नि, गर्छु। एक वर्ष व्रत गर्छु, गर्छु। एक छाक मात्रै खानुपर्छ बेलुका बेलुका, हुन्छ, भइहाल्छ नि। के के गर्नुपर्छ भन्नु न, म त्यही गर्न तयार छु। कुनै प्राणीको हिंसा गर्नु हुँदैन, हुन्छ। कसैलाई श्राप दिनु हुँदैन, हुन्छ। झुटो बोल्नु हुँदैन, होस्। नङ काट्नु हुँदैन, आमा, कपाल काट्नु हुँदैन, होस्। अमङ्गल वस्तु छुनु हुँदैन, रिसाउनु हुँदैन, दुर्जनसँग बोल्नु हुँदैन, नधोएको वस्त्र लाउनु हुँदैन, जुठो खानु हुँदैन, चण्डिकाहरूको प्रसाद खानु हुँदैन, आमिष वस्तुलाई ग्रहण गर्नु हुँदैन, दुष्टले ल्याएको खानु हुँदैन, उच्छिष्ट भएर रहनु हुँदैन, सन्ध्याको समयमा भोजन गर्नु हुँदैन, सन्ध्यामा सुत्नु हुँदैन, सन्ध्यामा जुठो मुखले बस्नु हुँदैन, हात गोडा नधोइकन भोजन गर्नु हुँदैन, उत्तरपट्टि शिर बनाएर सुत्नु हुँदैन, धोएको वस्त्र नित्य लगाएर शुद्ध भएर बस्नुपर्छ, प्रातःकालमा भगवानको समाराधन गर्नुपर्छ, ब्राह्मणहरूको आशीर्वाद पनि आवश्यक छ। एक वर्षसम्म यो पुंसवन नाम गरेको व्रत गर्यौ भने इन्द्र मार्ने छोरो जन्मिन्छ। हस्, बारम्बार।